नमस्कार, सुनगाभा खबरमा म निरूपा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। 24औं विश्व आदिवासी जनजाति दिवस विविध कार्यक्रम गरी मनाइयो। राज्यले आदिवासी जनजातिको अधिकार कटौती गरेको भन्दै दुःख व्यक्त। सुर्खेतका प्रमुख जिल्ला अधिकारी कार्की र प्रहरी प्रमुख चतुर्वेदीको सरुवा, आफ्नो कार्यकालमा उत्कृष्ट काम गरेको दावी। सुर्खेतको वीरेन्द्रनगर 14मा भ्यू टावर निर्माण गरिँदै भ्यू टावर बने आन्तरिक पर्यटक भित्रिने अध्यक्ष दर्लामीको भनाई। केही समयदेखि मार्सीका चर्चा भएसँगै चामलको मूल्य बढ्यो। मूल्य वृद्धि भएपछि किसान उत्साहित। जाजरकोट खलङ्गा र आसपासका करिब 1000 घर पहिरोको उच्च जोखिममा। कर्णाली राजमार्गमा पहिरो जाँदा राजमार्ग अवरुद्ध। अब खबर विस्तारमा। संविधानमा आदिवासी जनजाति समुदायको अधिकार अझै सुनिश्चित हुन नसकेको भन्दै अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले अन्तरिम संविधानमा दिएको अधिकार पनि नयाँ संविधानमा कटौती गरिएको गुनासो समेत गरेका छन्। 24औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा आदिवासी जनजाति अगुवाहरूले अधिकार स्थापित गर्नका लागि अझै संघर्ष गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुर्खेतको आयोजनामा वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभाका उपसभामुख पुष्पा घरती विष्टले आदिवासी जनजातिहरू हरेक क्षेत्रमा पछाडि परेको भन्दै यस्तो बताउनुभयो।
हामीले चाहेका अधिकारहरू सबै प्रदेशहरूमा यति बेला कानुन बनाउने संसद चलिराखेको छ। थुप्रै विधेयकहरू पास भइराखेका छन्। ती सम्पूर्ण विधेयकहरू जनजाति मैत्री बनाउन्, आदिवासी मैत्री बनाउन् र जुन भनिएको छ 4 जात 36 वर्णको फुलबारी नेपाल हो, वास्तवमा यो हामी सबैको ओठहरूमा झुन्निएको छ। आदरणीय आदिवासी जनजाति जो सबै समुदायबाट यहाँ उपस्थित हुनुभएको छ र जुन खालको एउटा भाव, तपाईको एकताको भाव कहाँनिर झल्किएको छ त भन्दाखेरि जसरी यहाँ बुढी आमाहरूले नाचेर देखाउनु भयो, त्यसमा पनि एउटा ठुलो एकताको भाव छ।
आदिवासी जनजातिका अगुवा जीवन कुमार शाक्यले आदिवासी जनजातिहरू वेशभूषा, भाषा, संस्कृतिमा धनी रहेको भए तापनि त्यसको उचित संरक्षण हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले आदिवासी जनजातिको पुरातात्विक महत्व रहेको भन्दै राज्यले आदिवासी जनजातिको अधिकार कटौती गरेको प्रति दुःख व्यक्त गर्नुभयो। वीरेन्द्रनगरको मंगलगढी चोकबाट सुरु भएको झाँकी सहितको र्याली वीरेन्द्र चोक हुँदै खुल्ला मञ्चमा गएर सभामा परिणत भएको थियो। बुधबार 24औं विश्व आदिवासी दिवस मनाइरहँदा नेपालको जनजाति आन्दोलन भने रक्षात्मक अवस्थामा पुगेको जनजाति अगुवाहरूले स्वीकारेका छन्। जनजाति अधिकार कर्मी डाक्टर कृष्ण भट्टचनले आफूहरू जनजाति आन्दोलन कमजोर भएको मान्न तयार नभएको उल्लेख गर्नुभयो। उहाँले सभा, सम्मेलन, छलफल, सडक आन्दोलनहरू कम देखिए पनि समुदायगत रूपमा जनजातिहरू आन्दोलित रहेको बताउनुभयो। उता राज्यले आदिवासी जनजातिको सवाललाई बेला बेलामा धेरै थोरै सम्बोधन गर्ने गरेको देखिन्छ। समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतको व्यवस्था संविधानमै उल्लेख गरिएको छ। कानून बनाउने र संशोधन गर्ने स्थानमा आदिवासी जनजातिको सहभागितालाई सुनिश्चित गर्ने प्रयत्न भएको अगुवा शाक्यको भनाइ छ। संविधानले प्रत्याभूत गरेका यी व्यवस्थालाई कार्यान्वयनमा लैजानका लागि भने कानून निर्माणमै जोड दिनुको विकल्प नरहेको कतिपयको बुझाइ छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी सीताराम कार्की र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक उमाप्रसाद चतुर्वेदीको सरुवा भएको छ।
लामो समयदेखि सुर्खेतमा रही उत्कृष्ट काम गर्न सफल प्रमुख जिल्ला अधिकारी कार्की र प्रहरी प्रमुख उपरीक्षक चतुर्वेदीलाई बिहिबार विदाई गरिएको हो। 2074 साल असार 14 गते सरुवा भई सुर्खेतमा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाल्नु भएका प्रमुख कार्कीले 2074मा सम्पन्न प्रतिनिधि एवं प्रदेश सभाको निर्वाचन सफल पार्न महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। सुर्खेत जिल्लाबाट सरुवा भई जिल्ला प्रशासन कार्यालय धनकुटा जान लाग्नुभएका प्रमुख कार्कीको ठाउँमा जिल्ला प्रशासन कार्यालय डोटीमा कार्यरत वीरेन्द्र कुमार यादव सुर्खेत आउँदै हुनुहुन्छ। साथै 2074 कार्तिक 26 गतेबाट जिल्ला प्रहरी कार्यालय सुर्खेतको जिम्मेवारी सम्हाल्दै आउनुभएका प्रहरी उपरीक्षक चतुर्वेदीले आफ्नो 9 महिने कार्यकालमा निकै चुनौतीपूर्ण मानिएको प्रतिनिधि एवं प्रदेश सभाको निर्वाचन सफल शान्तिपूर्ण रूपमा सम्पन्न गरेको, जिल्लामा मौलाउँदै गएको घरेलु मदिरा नियन्त्रण, जुवा तास नियन्त्रण, लागु पदार्थ नियन्त्रण लगायतको केही उत्कृष्ट काम गरेको दावी गर्दै यस्तो बताउनुभयो।
निष्पक्ष रूपमा शान्तिपूर्ण तौर तरिकाले चाहिँ आम निर्वाचन खास प्रतिनिधि सभा, राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्ने चाहिँ एउटा ठुलो सफलता पाएँ। कुनै मानवीय धनजनको क्षति बिल्कुलै भएन, एउटा चाहिँ उपलब्धि, त्यसलाई उपलब्धिको रूपमा लिन्छु। त्यसपछि अब जिल्ला प्रहरी कार्यालय सुर्खेतको विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि आम नागरिकहरूको चासो खास गरेर शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाउने र भएका सामाजिक विकृतिहरू खास गरेर लागु औषध, अवैध मदिरा बिक्री वितरण ओसार पसार, मानव बेचबिखन, बाल विवाह, घरेलु हिंसा, ट्राफिक दुर्घटना, यी कुराहरूलाई चाहिँ न्यूनीकरण गर्दै हुन्थ्यो, नियन्त्रण गर्दै हुन्थ्यो भने आम नागरिकको चाहना बुझिसकेपछि मेरो कार्यकालमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले खास गरेर लागु औषध, अवैध मदिरा, जुवा तास, गुन्डागर्दी र ट्राफिक दुर्घटना न्यूनीकरण लगायतका जति सामाजिक विकृतिहरू छन् त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई विभिन्न स्टेक होल्डर, विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गरेर दुई किसिमको कारवाही गरियो। एउटा चाहिँ कानुनी कारवाही गल्ती गरेको खण्डमा र गल्ती गर्न नदिनको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर जनचेतनामूलक कार्यक्रमहरू फैलाउने, जसबाट चाहिँ युवाहरू कुलतमा नलागुन्।
प्रमुख चतुर्वेदीले आफ्नो 9 महिने कार्यकालमा क्लिन स्वीप लगायतका केही महत्वपूर्ण अभियानहरू सञ्चालन गरेको भन्दै आगामी दिनहरूमा पनि त्यस्ता अभियानहरूले निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले आफ्नो कार्यकालमा कतिपय मुद्दाहरूमा राजनीतिक दबाव आएको स्मरण गर्दै आफू मातहतका अफिसहरूलाई सत्यको साथ दिन निर्देशन दिएको बताउनुभयो।
मलाई के लाग्छ, एउटा जनतामा प्रहरीप्रति केही हदसम्म भए पनि विश्वास जागेछ र गलत काम गर्नेलाई पुलिसले छोड्दैन भन्ने एउटा चाहिँ विश्वास जागेछ। त्यसलाई चाहिँ आगामी दिनमा आउने एसपी साहबले पनि कन्टिन्यू गर्नुहुन्छ जस्तो लाग्छ, मैले अपेक्षा राखेको छु। र यहाँ बस्नुन्जेलसम्म मैले आम नागरिकहरूको, राजनीतिक दलहरूको र मिडिया साथीहरूको एकदमै राम्रो सकारात्मक सहयोग पाएँ, त्यसको लागि एकदम आभार व्यक्त गर्न पनि चाहन्छु जाने बेलामा। र मलाई लाग्छ प्रहरीले गर्नुपर्ने कामहरू इमान्दारीपूर्वक गरिदियो भने पक्कै पनि जनताले हामीलाई साथ दिनेछ भन्ने विश्वास मैले लिएको छु। विशेष तपाईँले कार्यकर्ताले तपाईँलाई रिपोर्ट गरे जस्तै कुरा होइन, वास्तविकता हामीले यहीँ भनिदियो भने उहाँहरूले पनि ठिक छ, कानुनसम्मत तरिकाले कहीँ कतै रियायत गर्ने ठाउँ छ भने त्यो अनुसार गरिदिनु होला, नभए कानुनले जे भन्छ त्यो अनुसार गर्नुहोस् भन्ने म्याक्सिमम् नेताहरू मलाई भन्नुभएको छ। र एकाधजना नेताहरू हजुर नेताजीहरूले पनि अब कहिलेकाहीँ के हुन्छ भनेपछि पक्कै पनि आफ्नो खास कार्यकर्ता परेछ, त्यसलाई सम्मानका विषय बनाइदिने, सम्मानको विषय बनाइदिने र मैले भनेपछि छोड्नैपर्छ, गर्नैपर्छ भन्ने कुरा नभएको कारणले गर्दा केही असन्तुष्ट नेताहरू पनि छन् मसँग हुन सक्छन्। त्यसको लागि म चाहिँ अब के गर्न सक्दिनँ, मैले चाहिँ आफ्नो सही नियतले राखेर काम गरेको हो। किनकि राजनीतिक कार्यकर्ता भनेको आम नागरिक हो र आम नागरिकले पनि कानुन पालना गर्नुपर्छ, कानुन मान्नुपर्छ। कानुन मिच्ने जोसुकै मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ भने हाम्रो एउटा चाहिँ नागरिक सर्वोच्चता र कानुनी शासनको कुरा गऱ्यौँ भने कानुनभन्दा माथि कोही पनि छैन। जो भए पनि मैले गल्ती गरेँ म पनि कारवाहीको भागी हुनुपर्छ र आम नागरिकहरू पनि चाहे जोसुकै पार्टीको कार्यकर्ता होस्, त्यो गल्ती गर्यो भने त्यसलाई कारवाही हुनुपर्छ भन्ने मान्यता सबैमा विकास हुँदै जानुपर्छ र प्रहरीले पनि यही मान्यता आधारमा चाहिँ काम गर्नुपर्छ। आफूले तोकेको दायित्व कुनै पक्ष विपक्ष हुन लागिन, आफू चाहिँ निस्वार्थ भयो भने काम गर्न गाह्रो हुँदैन। नेताजीहरूले पनि सपोर्ट गर्नुहुन्छ, आम नागरिकले सपोर्ट गर्ने एकदमै पाइरहेछु मैले यहाँबाट।
प्रहरी उपरीक्षक चतुर्वेदीको अपराध अनुसन्धान विभाग अन्तर्गतको अपराध नियन्त्रण महाशाखा प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सरुवा भएको छ भने उहाँको ठाउँमा सोही कार्यालयमा कार्यरत प्रहरी उपरीक्षक बसन्त रजौरे आउँदै हुनुहुन्छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 14मा भ्यू टावर बनाउने तयारी गरेको छ। सुर्खेत उपत्यका भन्दा माथि डाँडामा रहेको लादेमा भ्यू टावर बनाउने तयारी गरिएको हो।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14ले लादे भ्यू टावरको डीपीआर तयार गरिसकेको वडा अध्यक्ष टोपबहादुर दर्लामीले बताउनुभयो। 1 करोड 40 लाख लागत लाग्ने 24 मिटर अग्लो भ्यू टावर 7 तलाको हुने जनाइएको छ। भ्यू टावरमा एकैपटक 20 जना चढेर सुर्खेत उपत्यका, नेपालगञ्ज, बर्दिया तथा भारतका सहरहरूको पनि अवलोकन गर्न सकिने अध्यक्ष दर्लामीले जानकारी दिनुभयो। यसैगरी 14 नम्बर ओडाले खानेपानीको समस्या रहेको सो क्षेत्रमा 1000 मिटर तल सोत खोलाबाट पानी लिफ्टिङ गर्नको लागि पनि आवश्यक तयारी गरेको अध्यक्ष दर्लामीको भनाइ छ। सुर्खेत उपत्यकाबाट बिदा र वनभोज तथा शीतलता प्राप्त गर्नका लागि गढी, बैलकाडा र लादेदेखि गुराँसेसम्म आन्तरिक पर्यटकहरूको ओहिरो लाग्ने गरेको छ। केही आन्तरिक पर्यटकहरूलाई मध्यनजर गर्दै होटलहरू पनि सञ्चालन भएका छन्। सो क्षेत्रमा केही चलचित्रहरू पनि सुटिङ भइसकेका छन्। काठमाडौँको चन्द्रगिरीको जस्तै योजना कर्णाली प्रदेश सरकारले पनि बनाएको छ। सुर्खेतदेखि गढी बैलकाँडासम्म केबुलकार जोड्ने प्रदेश सरकारको योजना रहेको छ। केही महिनादेखि दिनहुँ जसो मासी भातको चर्चा भइरहँदा चामलको माग र बिक्री बढेको छ। कर्णालीको मासी धानको चामल जुम्लाबाट काठमाडौँ र सुर्खेत बजारमा प्रशस्तै मात्रामा माग भएपछि अहिले जुम्ली किसान उत्पादन कसरी बढाउने भनेर सोधीखोजी गर्न थालेका छन्। केही किसानले गएको वर्ष लगाएको आफ्नो धान सुरक्षित गर्न गोडमेल सुरुवात गर्नुका साथै गुणस्तर उत्पादन गरी बिक्री गर्ने सोचमा रहेका छन् भने केहीले गएको वर्षको स्टक धान र चामल बिक्री गरिरहेका छन्। जुम्लामा पहिले प्रति केजी 70 देखि 80 रुपैयाँसम्म बिक्री हुने मार्सी चामल अहिले 120 देखि 150 रुपैयाँसम्म बिक्री भइरहेको छ। सुर्खेतमा भने 170 रुपैयाँ भन्दा माथि बिक्री भइरहेको छ। त्यही चामल काठमाडौँका बजारमा भने 220 रुपैयाँ भन्दा बढी मूल्यमा बिक्री भइरहेको व्यापारीहरूको भनाइ छ। जुम्लामा तातोपानी गाउँपालिका वडा नम्बर 1 तिलाकोट गाउँबाट यो हप्तामा झण्डै आधा टन भन्दा बढी धान बिक्री भइसकेको छ। स्थानीय गौरीशंकर उपाध्यायले आफूसँग भएको केही धान सुर्खेतमा बिक्री गरेको भन्दै अब धान उत्पादनमा जोड दिने बताउनुभयो। कृषि अनुसन्धान केन्द्र जुम्लाका प्रमुख तथा वैज्ञानिक डाक्टर श्री प्रसाद विष्टले उच्च पहाडी भागमा हुने रैथाने जातको धान नै जुम्ली मार्सी भएको बताउनुभयो। उच्च पहाडको हावापानी हुने स्थानीय जातको धान 1800 मिटर भन्दा माथिको पहाडी भेगमा फल्दै आएको छ। उहाँका अनुसार जुम्ला सहित कर्णालीको यो उचाइमा मार्सी फल्ने गर्दछ। जुम्ला नेपालको पहिलो कृषि अर्गानिक घोषित जिल्ला हो। जुम्लामा उत्पादन हुने सबै कृषि उपज र खाद्यान्नमा विषादी प्रयोग गर्न पाइँदैन। तर अर्गानिक जिल्लाको आधार तयार नभएपछि अर्गानिक बालीको उत्पादनमा चुनौती समेत देखिएको छ। विक्रम सम्वत 2064 सालमा 14 जिल्ला परिषदबाट जुम्लालाई अर्गानिक जिल्ला घोषणा गरिएको थियो। जुम्लाको मुख्य बाली राती मासी र काली मासी धान विभिन्न प्रकारका विषादीले सखा पारेपछि जुम्लालाई सुरक्षित अर्गानिक जिल्ला घोषणा गरिएको थियो। जाजरकोट सदरमुकाम खलंगा र अस्पतालका करिब 1000 घर पहिरोको उच्च जोखिममा परेका छन्। सदरमुकामका शान्ति चौतारा, ठाटी, थाप्ले, बाहुनबाडा, पिपल डाँडा, स्याला, रिसाङ, बोहरा, पोखरा र छिप्रेना, गंगटिया लगायतका स्थानमा हजार बढी घर पहिरोका जोखिममा रहेकाले सचेतना अपनाउन र सुरक्षित रहन अध्ययन टोलीले सुझाएको छ। वन तथा वातावरण मन्त्रालयको निर्देशनमा कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका शाखा अधिकृत महेन्द्र कुमार मण्डल र महेश कुमाईको टोलीले स्थलगत अध्ययन र स्थानीय सरकारवालासँगको छलफलका आधारमा उक्त निष्कर्ष निकालेको हो। यसैबीच कर्णाली राजमार्गको कालीकोट सड़क खण्डमा पहिरो जाँदा दैनिक कर्णाली राजमार्ग अवरुद्ध हुने गरेको छ। कर्णाली राजमार्गको कालीकोट खण्ड दही खोलादेखि कालीकोट र जुम्लाको सिमाना नागमसम्म दर्जनौ ठाउँमा पहिरो खस्दा दैनिक रूपमा राजमार्ग अवरुद्ध हुने गरेको हो। सेरीघाट, सुनार खोला र पिलीको पहिरोमा यात्रुवाहक बस हिलाम्य सड़कमा उकालो गुड्न नसक्दा यात्रुले डोरी लगाएर तान्दै गाडी गुडाउनु परेको छ। कर्णाली राजमार्गको जुम्ला सुर्खेत सड़क खण्ड अन्तर्गत कालीकोट खण्डमा डिभिजन सड़क कार्यालय जुम्लाको लापरवाहीका कारण फत्किएको ठाउँमा तत्काल मर्मत नगर्दा राजमार्ग थप बिग्रिँदै गएको छ।
कर्णाली राजमार्गको सबैभन्दा ठूलो पहिरो गगने खोलाको भिरमा बर्खा लागेसँगै पहिरो खस्दा कर्णाली राजमार्ग अवरुद्ध हुँदै आएको छ। यस वर्षको सुरुमै त्यसै ठाउँमा पहिरो जाँदा अहिलेसम्म 13 पटक सडक अवरुद्ध भएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। 24औं विश्व आदिवासी जनजाति दिवस विविध कार्यक्रम गरी मनाइयो। राज्यले आदिवासी जनजातिको अधिकार कटौती गरेको भन्दै दुःख व्यक्त। सुर्खेतका प्रमुख जिल्ला अधिकारी कार्की र प्रहरी प्रमुख चतुर्वेदीको सरुवा, आफ्नो कार्यकालमा उत्कृष्ट काम गरेको दावी। सुर्खेतको वीरेन्द्रनगर 14मा भ्यू टावर निर्माण गरिँदै भ्यू टावर बने आन्तरिक पर्यटक भित्रिने अध्यक्ष दर्लामीको भनाई। केही समयदेखि मार्सीका चर्चा भएसँगै चामलको मूल्य बढ्यो। मूल्य वृद्धि भएपछि किसान उत्साहित। जाजरकोट खलङ्गा र आसपासका करिब 1000 घर पहिरोको उच्च जोखिममा। कर्णाली राजमार्गमा पहिरो जाँदा राजमार्ग अवरुद्ध। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।